पनि खै भन्न सक्दैन, ऊ त अब पैसा धेरै ठाउँमा पैसा खुवाछ अरे भन्ने चाहिँ मैले सुनेको छु होइन, को कोलाई खुवाछ, धेरै पुलिसहरू पनि अब कहाँ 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 मिलेछ भन्ने कुराहरू सुनेको छु। के भन्नु, आफू राम्रो बन्नको लागि उहाँको पहिल्यैदेखिको दुश्मन रहेछ एकजना कमल पौडेल भन्ने, उहाँ पोखराको सर। अनि त्यो कमल पौडेल भन्नेले गर्नुभएको, कमल पौडेलले गर्न लगाएको भनेर मलाई त्यो हिसाबले भिडियो गराउनु लगाउनु भयो। मलाई यहाँबाट पनि कुट्दै लग्नुभयो। पत्थरको रिङहरू हुन्छ नि, त्यो के अरे यो रत्नपार्कतिर बेच्न राखिरहेको हुन्छ 100-150 वाला। अब त्यो रिङहरू अब तपाईँले ब्ल्याक स्टोनवाला रिङ लगाउनुपर्छ तपाईँको गर हटाउनको लागि, त्यसको रेट 22,000 25,000 30,000 उहाँले मान्छे हेरेर लिने के, मिल भनेर भन्न भनेर भन्नुभएको छ है। अनि म जाँदाखेरि भित्र जाँदाखेरि उहाँसँग कुरा गर्दाखेरि मैले उहाँको भोइसहरू पुरै रेकर्ड गरेर राखेको छ, मसँग प्रमाण पनि छ त्यो होपेन्द्र सरको। त्यो होपेन्द्र सरले के भन्नुभएको छ, तपाईँको फ्यामिली एराउन्डको मान्छे नभइदिएको भए केस माथि पुगिसक्थ्यो अहिले भनेर पनि भन्नुभएको छ क्या।
अनि कान्छो अङ्कलले भेट्नु भएको थियो तँलाई?
भेट्नु भएको थियो, त्यही मिल भनेर भनिरहनु भएको थियो।
ए अनि के छ त तेरो विचार? अब ल ठिक छ होइन, तँबाट नि गल्ती भयो, तैँले पनि अब हामीलाई भनौँ न अब त्यसरी दुःख दिइस्, आइज भाइ भेट त्यस्तो गर भन्दा भेटिनस् र हामीले पनि मैले नि अब तँलाई त भेट्लास् भेटेरै तैँले बोल्लास् भनेरै मैले तँलाई अब त्यहाँसम्म ल्याउनलाई त्यस्तो गरेँ होइन। होइन अब एउटा कुरा ठिक छ, हामीबाट नि गल्ती भयो, तँलाई अब घरबाट त्यसरी लिएर आइसकेपछि नि त तँलाई त त्यहाँ कुटेको छैन नि त होइन। भिनाजुले एक शब्द कुट्नु भएको छ तँलाई ल भन् त, तँलाई एक शब्द
होइन, भिनाजुले नकुटे नि अरू केटाहरूले तिनीहरूले त कुट्दै लगाएको छ नि त मलाई। घरमा आउने बस्ने अब त्यस्तो क्लोज भएको मान्छेले त्यस्तो गरेर उहाँले कसले भन्दैन, यो भिडियोमै भन्छ होइन, उहाँले किडन्याप गरेकै हो, उहाँले मलाई त्यस्तो हिसाबले लगेकै हो, उहाँले गर्नुभएछ गल्ती, उहाँले सजाय पाउनुपर्छ। यदि मैले कुनै ठाउँमा गल्ती गरेँ भने चाहिँ म पनि सजाय भोग्न रेडी छु। अर्जुन छेत्री कस्तो मान्छे हो भनेर तपाईँले राम्रोसँग चिन्नु पनि भएको छैन होइन। उसँग बस्या सङ्गत गरे, सँगै बस्या सँगै खाएको मैले होइन, रक्सीदेखि लगेर सँगै उसँगै हुन्थ्यो घुम्नेदेखि लगेर होइन। अब उसले नै चिन्दैन भनेर मलाई नै करोड खायो भनेर भिडियो गराएर युट्युबमा हाल्यो होइन। अब त्यसले कतिको पैसा खान्छ कतिको पैसा खान्छ उसले होइन। अब उसलाई भित्र हालिसकेपछि त्यसपछि कति मान्छे आउँछन् भन्ने कुरा त्यसपछि पछि हुन्छ क्या। मेरो र अर्जुन छेत्रीको बिचको केस अनि बिचमा मेरो ड्याडीले ल्याइरहेछ, किन ल्याइरहेछ मेरो ड्याडीले? अनि 1 महिना 2 दिन हुँदासम्म केस दर्ता भएन, हिजो मात्रै केस दर्ता भयो। अनि हिजै बाउ ड्याडीको रमना बुझ्ने भनेर लेटर आएछ, त्यो के भन्छ सरुवा सरुवा भन्छ नि, त्यहाँ कालीमाटीबाट त्रिपुरेश्वर पठाउनुको कारण के, यो नमिलेर हो।
अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र तपाईँहरूलाई अवगत नै छ, पछिल्लो समय ज्योतिष भनिने अर्जुन छेत्री फेरि एकपटक विवादमा तानिएका छन् र चाहिँ जुनियर प्रहरी अधिकृत प्रेम रावलका छोरा जो आशिष रावल छन् उनलाई घरमै आएर अपहरण शैलीमा उनले चाहिँ निकालेर लगेका थिए केही महिना अगाडि र यो मुद्दा फेरि एकपटक बल्झिएको छ र जुन प्रहरी अधिकृतहरूले नै आफ्नो जुनियर प्रहरीलाई मर्का पर्दाखेरि उनीहरूले आफ्नो छोराको त्यो चाहिँ निवेदनसम्म लिन मानेका थिएन र यो कुरा अहिले सतहमा आएको छ। विवादबारेमा विशेष कुराकानी गर्नको लागि जो अपहरणमा परेका थिए र चाहिँ आशिष रावलसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ, धेरै सन्चै हुनुहुन्छ?
धन्यवाद।
के छ यो विशेष घटना? फेरि पनि तपाईँको अहिले चाहिँ प्रहरीले घरमै आएर मुजुल्का पनि उठाउनु भएको छ। तपाईँको निवेदन, तपाईँको जुन जाहेरी अहिले लिएको हो प्रहरी,
जाहेरी त अगाडि नै दिएको हो धेरै, अहिले चाहिँ लिनुभयो, हिजो मात्रै मान्नुभएको अरे यहाँको डेस साहबले, अनि आज चाहिँ मुचुल्का उठाएर जानुभएको।
अहिले चाहिँ लिनुभयो, उहाँले स्वीकार गर्नुभयो? जस्तो अब तपाईँहरूमा धेरै विवादहरू आएको छ, जस्तो अर्जुनले अझै पनि तपाईँलाई आरोप लगाइराख्नु भएको छ होइन, त्यो दिनलाई एकचोटि सम्झौँ जुन दिन तपाईँलाई यहाँ घरबाट चाहिँ अपहरण शैलीमा उहाँहरूले आएर घरको तालचा फोरेर धेरै गुन्डागर्दी केटाहरू लिएर गाडीमा कोचेर लगेका थिए होइन, त्यति बेला चाहिँ चाबी किन बाहिर लगाइएको थियो? खासमा यहाँबाट सुरु गरौँ।
त्यति बेला चाहिँ चाबी किन लगाइएको थियो भनेपछि मलाई सिधै धम्की आइरहेको थियो होइन, अब त्यो काट्छु मार्छु भन्ने धम्की आइरहेको थियो। त्यस्तो आइसकेपछि त आफू बच्नु पऱ्यो, आफ्नो घरमा सेफ भइन्न भनेपछि अरू ठाउँ कहाँ गएर सेफ हुन्छ। म सेफ हुनको लागि त्यो गरेको है। त्यति बेला मलाई दिएको धम्की चाहिँ
मौखिक रूपले बोले, मुखले ल।
मैले
बाँच्दैन भन्दैछ, यस्तो यस्तो धम्क्याएको थियो मलाई काट्छु भनेर। अनि त्यही भएर तालचा लाउनु लगाएको।
त्यति बेला हजुर, तालचा कसले लगाएको तपाईँलाई?
एकछिन के म पागल जस्तो मान्छे हो, अलिकति हुन्छ नि।
जस्तो अर्जुनसँग बोल्ने को हो भिडियोमा? दिदी हो तपाईँको?
दिदी हो।
दिदी।
हजुर
तर उनले त भन्नुभएको छ जस्तो अब उनको परिवारले
हजुर।
नै उनलाई तालचा लगाइसकेपछि मैले उद्धार गर्न आएको भनेर जस्तो चाहिँ काठमाडौँको प्रहरी प्रवक्ताले पनि भनिसक्नु भएको छ। होवेन्द्र बोगटीले हिजो ठ्याक्कै यही कुरा भन्नुभएको छ। यो कुरा सत्य कति छ?
खै त्यसरी कसरी उद्धार गर्नुभयो? त्यहाँलाई खाली खुट्टा लगेर उद्धार गर्नुभयो, कुट्दै लगेर उद्धार गर्नुभयो, कसरी उद्धार गर्नुभयो? होइन, यस्तो सिधै के हो भनेपछि त्यो होवेन्द्र सर उहाँसँग मिलेकै हो। किन भनेपछि मलाई लगेर होइन, मलाई लगेर जाँदाखेरि बाटोबाट होवेन्द्र सरलाई कल गर्नुभएको उहाँले है, त्यति बेलाको कल विवरण निकाल्नुपर्छ।
कसरी मिल्यो त होवेन्द्र सर? के के कुरा भएको थियो उहाँहरूमा? तपाईँले के सुन्नुभएको छ?
के कुरा गर्नु, मैले धेरै कुरा सुनेन होइन, बिस्तारै ल्याउनु भनेर उहाँले भनेको चाहिँ मैले सुने हो होइन। किन बिस्तारै ल्याउने भन्नुभयो त उहाँले? सिधै अब पुलिसमा ल्याऊ अनि यहीँ सल्लाह गरौँला, कुरा गरौँला भनेर उहाँले बोलाउन सक्नुहुन्थ्यो। सिधै मिलेकै कुरा हो नि त यो त।
हजुर, जस्तो अहिले तपाईँको जुन हिजो मात्रै तपाईँको जाहेरी दरखास्त उहाँहरूले स्वीकृत गरिसकेपछि अहिले भर्खरै तपाईँको घरमा चाहिँ जुन प्रहरी प्रशासन आएर मुजुल्का उठाउने कामहरू भएको छ यहाँ भन्ने हामीलाई जानकारी प्राप्त भएको थियो। के के गर्नुभयो यहाँनिर खासमा उहाँहरूले
उहाँहरू आउनुभयो, अब यताउताको मान्छेहरू पनि राख्ने भन्ने कुरा गरिरहनु भएको थियो। उहाँहरू अहिले बाहिर गइरहनु भएको छ, कोही अफिस जानुभएको छ, कोही कता कता बाहिर काममा हिँडिरहनु भएको छ। अनि उहाँ अहिले कोही नभएर उहाँले चाहिँ पछि ल्याएर आउनु, बेलुका ल्याएर आउनु भनेर भनेर जानुभएको। अरू कुरा यहाँहरूको ताल्चा साल्चा, त्यो फोडेको ताल्चाहरू तिनीहरू लिएर जानुभएको।
लिएर जानुभयो उहाँहरू?
हजुर।
अब चाहिँ तपाईँलाई विश्वास छ जस्तो चाहिँ उहाँलाई कारवाही हुन्छ भनेर अर्जुन छेत्रीलाई?
अझै पनि खै भन्न सक्दैन, ऊ त अब पैसा धेरै ठाउँमा पैसा खुवाछ अरे भन्ने चाहिँ मैले सुनेको छु होइन, को कोलाई खुवाछ, धेरै पुलिसहरू पनि अब कहाँ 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 मिलेछ भन्ने कुराहरू सुनेको छु होइन। के हुन्छ
तपाईँले के के सुन्नु भएको छ ठ्याक्क अर्जुन छेत्रीको? तपाईँ चाहिँ उहाँसँगै काम गर्नुभएको थियो अगाडि, उहाँको चाहिँ गलत कामहरू जस्तो कालो कर्तुतहरू सिधै भन्नुपर्दा के के छ तपाईँसँग?
मसँग भएको अब त्यही यो दिदीको यो बिहे भएको यो पहिलाको उसलाई थाहा छैन होइन, पहिलाको उसँग डिभोर्स पनि भएको छैन, त्यो के राई भन्ने हुनुहुन्छ नि, अनि उहाँसँग डिभोर्स पनि भएको छैन। अनि उहाँसँग डिभोर्स नहुँदाखेरि उहाँसँग मेरो कुरा भइरहेको थियो कि, अनि म उहाँ गइसकेपछि उहाँले जब मेरो भिडियो बनाएर करोडौँ ठगी गऱ्यो भनेर राख्नुभयो नि, अनि त्यसपछि उहाँ दिदीसँग कुरा हुन्थ्यो। अनि दिदीले के भन्नुभएको थियो, तिमी आऊ अनि तिमी प्रमाणको स्वरूप मसँग बसेर मिडिया राखेर बोलिदिउँ होइन, मलाई प्रमाण हुन्छ भन्ने त्यो हिसाबले उहाँले भन्नुभएको थियो। अनि अब म त प्रमाण हुन्छु भनेर होइन उहाँले डर, अनि अब मसँग फोटोहरू होइन, सँगै खिचेको फोटोहरू, दिदी भिनाजुको फोटोहरू, भिडियोहरू तिनीहरू टन्नै थियो नि त मसँग। अनि त्यही हटाउनको लागि नै मलाई त्यसरी उठाएको जस्तो लाग्छ।
जस्तो अब तपाईँ यहाँबाट चाहिँ अपहरण गरिसकेपछि तलतिर कता लगेर चाहिँ 12 घन्टासम्म बन्धक बनाइयो, त्यसपछि तपाईँसँग रहेको त्यो प्रमाणहरू डिलिट गर्न लाग्यो, त्यसपछि कस्तो कस्तो खालको भिडियोहरू बनाउन लाग्यो, कसको भिडियो बनाउन लाग्यो, के हो यो वास्तविक?
मलाई उहाँ लगेर के भन्नु, आफू राम्रो बन्नको लागि उहाँको पहिल्यैदेखिको दुश्मन रहेछ एकजना कमल पौडेल भन्ने, उहाँ पोखराको सर। अनि त्यो कमल पौडेल भन्नेले गर्नुभएको, कमल पौडेलले गर्न लगाएको भनेर मलाई त्यो हिसाबले भिडियो गराउनु लगाउनु भयो। मलाई यहाँबाट नि कुट्दै लग्नुभयो, उहाँ लगेर नि कुटपिट धेरै गरिरहेको थियो मलाई। अनि मलाई केही पनि
कस्तो खालको भिडियो हो त्यहाँ तपाईँहरूले चाहिँ रेकर्ड गर्नुभयो?
उहाँ रेकर्ड गरेको भिडियो मैले होइन, मलाई पैसा दिएर अरूले उसले बदनाम गर्नको लागि, अर्जुन छेत्रीलाई बदनाम गर्नको लागि उसले पैसा दिएर गर्न लगाएको भनेर त्यो कमल पौडेल सरलाई चाहिँ फसाउनु लगाएको।
जस्तो अहिले हामी कुरा गर्न सक्छौँ कमल पौडेल उहाँ कहाँ हुनुहुन्छ?
उहाँ पोखरामा हुनुहुन्छ, मसँग।
ल फोन लाउनुहोस् त एकपटक।
हस्।
र दर्शक यति बेला हामी कमल पौडेल जसको चाहिँ जुन विवादमा तानिएको थियो उनी पनि र अर्जुन छेत्रीले चाहिँ आशिष रावललाई अपहरण गरिसके पश्चाताप कमल छेत्रीको विरुद्धमा भिडियो बनाउन लागेको थियो, उहाँसँग विशेष कुराकानी गर्दैछौँ, फोनबाटै कुराकानी गर्दैछौँ।
गर्नुहोला।
उठेन।
ठिक छ, फेरि उहाँसँग हामी कुराकानी जोड्ने नै छौँ। जस्तो तपाईँले भन्नुभयो अघि उनले चाहिँ नि धेरै त्यस्ता खालका नराम्रा कामहरू गर्नुभएको छ, मलाई अपहरण त एउटा उदाहरण मात्र हो, समाजमा देखिएको एउटा पात्र मात्र हो भनेर भन्नुभएको छ। तपाईँलाई के के थाहा छ त अर्जुन छेत्रीले के के गरेका छन् अन्य?
अब उहाँले त के के गर्नुभएको छ, अब धेरै गर्नुभएको छ नि। कस्तो अब हुन्छ नि नेपालमा अब सोझा साझाहरू, अब होइन उहाँ ज्योतिष पनि भन्नुहुन्छ अनि फेस रिडर पनि भन्नुहुन्छ। उहाँले आफूलाई आफूलाई फेस रिडर भनेर, फेस रिडरले ल सुन्नु सँगै बसेर हामी बियर सियर खान्थ्यो होइन। अब त्यो ज्योतिषले अब त्यसरी त्यस्तो बियर सियर खाने तिनी कुराहरू त हुन्न थियो नि त। अनि के भनेपछि अफिसमा जति पनि मान्छेहरू आउँथे अनि तिनी मान्छेहरूसँग अब आयो भनेपछि दिनमा कसरी भनेपछि 5-6 जना 6-7 जना बनाएर राख्नुहुन्थ्यो कि। अब भोलि हजुरको यस्तो छ, हजुरको बुढालाई केही छ, हजुरको बुढीलाई केही छ, अब मर्ने सम्भावना छ, अनि त्यसको लागि तपाईँले पूजा गर्नुपर्छ भन्ने। अनि त्यसरी 10-12 हजार 15 हजार 22 हजारको पूजा गराउने। पूजा फेरि 10 मिनटको पनि हुन्न थियो फेरि। अब त्यहाँले तिनी कुराहरू पूजा गरेको तिनीहरू अब सुनिसकेपछि उहाँले फाल्न सक्नुहुन्छ होइन। अब त्यो उनीहरू जति पनि त्यहाँको टेबलमा यति छ लिस्टहरू, अब उहाँले सिधै राम्रो तरिकाले मैले कतिजनालाई सोध्थेँ है अफिसमा बस्दाखेरि पनि, अनि तपाईँले कस्तो भयो कस्तो लाग्यो त भनेर मैले
कसो कमल सरको फोन आयो?
होइन अनि मैले सोधिरहेको हुन्थेँ।
ठिक छ।
अनि मैले सोद्धाखेरि उहाँले होइन मिलेन भन्ने धेरैजना हुन्थ्यो कि, मिलेन भन्ने धेरैजना हुन्थ्यो। अनि म अफिसमा बस्दाखेरि पनि भाइ अब उहाँले रिङ बनाउने भन्नुभएको छ, कस्तो रिङ भनेपछि यो पत्थरको रिङहरू हुन्छ नि, त्यो के अरे यो रत्नपार्कतिर बेच्न राखिरहेको हुन्छ 100-150 वाला। अब त्यो रिङहरू अब तपाईँले ब्ल्याक स्टोनवाला रिङ लगाउनुपर्छ तपाईँको ग्रह हटाउनको लागि, त्यसको रेट 22,000 25,000 30,000 उहाँले मान्छे हेरेर लिने के। अनि त्यो रिङ लगाएर ल जन्डिस भइरह रिङ लगाएर सन्चो हुन्छ त भने, अनि त्यस्तो मान्छेहरू पनि धेरै आउँथ्यो कि त्यहाँ। अनि म अफिसमा बस्दाखेरि अनि मेरो पैसा फिर्ता गराइदेऊ बाबु भन्ने धेरैजना मान्छेहरूले पनि फोन गर्थ्यो क्या त्यहाँ।
जस्तो अब पुलिस प्रशासनले चाहिँ तपाईँको जुन जाहेरी लिन नमानिसकेपछि तपाईँहरूलाई मिल्नलाई दबाब दिनु भएको छ भनेर तपाईँले अगाडि नै भन्नुभएको छ, तर पुलिसले त्यो स्वीकारिरहेको अवस्था छैन। हिजो मात्र प्रवक्ताजीले भन्नुभएको छ, स्पष्ट कुराहरू क्लियर बनाउनु भएको छ। त्यसमा तपाईँलाई चित्त नबुझेको कुराहरू के के छ?
होइन उहाँले मिल भनेर भन्न भनेर भन्नुभएको छ है। अनि म जाँदाखेरि भित्र जाँदाखेरि उहाँसँग कुरा गर्दाखेरि मैले उहाँको भोइसहरू पुरै रेकर्ड गरेर राखेको छ, मसँग प्रमाण पनि छ त्यो होपेन्द्र सरको। त्यो होपेन्द्र सरले के भन्नुभएको छ, तपाईँको फ्यामिली एराउन्डको मान्छे नभइदिएको भए केस माथि पुगिसक्थ्यो अहिले भनेर पनि भन्नुभएको छ क्या। अनि यो त सिधै जायज कुरा उहाँ मिल्नुभएको छ भनेर
के छ त त्यो भिडियोसम्म तपाईँले देखाइदिन सक्नुहुन्छ एकपल्ट? र दर्शक यति बेला हामी जुन होबिन्द्र बोगटी जो अहिले चाहिँ महानगरीय प्रहरी वृत्त टेकुको प्रवक्ता पनि हुनुहुन्छ, उहाँसँगको त्यो उहाँले चाहिँ के कुरा गर्नुभएको रहेछ यो कुरा विशेष तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु।
त्यसमा 16 लाख रुपियाँ लिनुपर्ने मान्छेलाई उनीहरूले बज्यबजी गाडीमा हालेर अथवा आपराधिक लाभ लिन खोजेको नि त।
क्यामेरापट्टि भिडियो पनि देखाइदिनु होला।
यहाँ हेर्नुहोस्, कुनै पनि घटना हुनको लागि अपहरण अथवा कुनै पनि घटनाहरू हुनको लागि आपराधिक लाभ हुनुपर्छ। जस्तै अस्ति हामीले चाहिँ एउटा चाहिँ उसको चाहिँ मुद्दा चलायौँ, त्यसमा 16 लाख रुपियाँ लिनुपर्ने मान्छेलाई उनीहरूले बज्यबजी गाडीमा हालेर चितवन लिएर गयो, बाटोमा समातेर लिएर आएर यहाँ अपहरण मुद्दा चलायौँ। त्यो के भन्दा त्यो त आपराधिक लाभ लिन खोजेको कुरा भयो नि त। त्यसले गर्दाखेरि हो यसमा धेरै चाहिँ तनाव नलिनुहोस् चाहिँ राहुल साहब है। मैले चाहिँ अब हामी पनि विषयका यसमा 18-20 वर्ष चाहिँ अब चाहिँ फिल्डमा बसेका छौँ, हेरेका छौँ, देखेका छौँ। कसैलाई पनि मर्का पर्ने हिसाबले कारवाही गर्नु हुँदैन, त्यो एउटा मानवीय धर्म हो। हामीले दिने भनेको हेर्नुहोस् सामाजिक न्याय हो है। यसमा तपाईँको छोराको विगत हिस्ट्रीहरू सबै राम्रो भइदिएको भए यसमा कुनै शङ्कै थिएन, है, कुनै शङ्कै थिएन।
होइन सर, मैले भनेँ सर, यसले गल्ती गरेपछि यसले कारवाही गर्नुपर्छ। म आजै पनि यदि जेल सजाय पाउँछ भने पनि
त्यसले
त्यस्तो
म अर्जुन
गर्दाखेरि
भन्दाखेरि नै त्यो लिन मानिरहेको थिएन क्या मुद्दा दर्ता गर्न जाँदाखेरि।
छेत्रीले यो मुद्दामा दर्ता भएन र भनेपछि सर म यो मुद्दा जसरी पनि वकिल साहबबाट पनि दर्ता गरेर लिएर आउँछु हो।
होइन, त्यो दर्ता गर्नु तपाईँ वकिलमा दर्ता गर्नु, उसमा दर्ता गर्नुहोस्, तपाईँको राइटको कुरा हो है।
किन भन्दाखेरि
अब त्यसमा चाहिँ तपाईँले म यहाँ दर्ता गरौँ भनेर
होइन, भोलि मैले प्रमाण पुऱ्याउन सकौँला, ठिक छ, नत्र म जेल जान तयार छु, किन मेरो घर
होइन, तर यसैमा चाहिँ हामीले मैले चाहिँ अब तपाईँले अन्त गएर दर्ता गराउनु छ भने दर्ता गराउनु।
मलाई धेरै ठाउँमा ठेडाएको छ सर, यिनीहरूले मार्छु काट्छु भनेर, तर म त्यसमा च्याएर यिनीहरूले दाइको छोरीले मलाई रन्डीको छोरा भनिरहेको।
अब यसमा यो त
पुनर्विचार चाहिँ गर, त्यसलाई उन्मुक्ति चाहिँ नदेऊ, पुनर्विचार गरेर जाऊ र जे
चाहिँ अन्यायमा पार्नुहुन्न क्या। तपाईँले न्याय पाउँदा पाउँदै अर्कालाई अन्याय त पार्नु।
हेलो,
आशिष कहाँ छ?
म यता बानेश्वरतिर छु नि, हस्पिटलमा। हस्पिटल छु क्या, बानेश्वर दाँतको हस्पिटल। दाँतको हस्पिटल बानेश्वर।
ए को को छ?
म र निर्मला।
ए अनि कान्छो अङ्कलले भेट्नु भएको थियो तँलाई?
भेट्नु भएको थियो, त्यही मिल भनेर भनिरहनु भएको थियो।
ए अनि के छ त तेरो विचार? अब ल ठिक छ होइन, तँबाट नि गल्ती भयो, तैँले पनि अब हामीलाई भनौँ न अब त्यसरी दुःख दिइस्, आइज भाइ भेट त्यस्तो गर भन्दा भेटिनस् र हामीले पनि मैले नि अब तँलाई त भेट्लास् भेटेरै तैँले बोल्लास् भनेरै मैले तँलाई अब त्यहाँसम्म ल्याउनलाई त्यस्तो गरेँ होइन। होइन अब एउटा कुरा ठिक छ, हामीबाट नि गल्ती भयो, तँलाई अब घरबाट त्यसरी लिएर आइसकेपछि नि त तँलाई त त्यहाँ कुटेको छैन नि त होइन। भिनाजुले एक शब्द कुट्नु भएको छ तँलाई? ल भन् त, तँलाई एक शब्द
होइन, भिनाजुले नकुटे नि अरू केटाहरूले तिनीहरूले त कुट्दै लगाएको छ नि त मलाई।
तिनीहरूले कुटेको होला, सुन न, तिनीहरूले कुट्यो होला होइन, तर भिनाजुले
सुन्नु न दिदी, होइन सुन्नु न, अब तपाईँको विचार के छ?
यस्तो हेर सुन, मैले भन्न खोजेको के भने तँ पनि अब घरभित्रको अङ्कलले पनि रिसाउनु भयो, फुपूहरूले पनि फोन गरेर भने होइन, बेइज्जत भयो, लाज भयो, तिमीहरूले गर्न खोजेको के हो, एउटै भाइ बिनाको तँलाई पनि हिजो तँ पनि त्यत्रो गङ्गामा पर्दाखेरि मैले भाइ भनेरै तँलाई निकालेँ हो कि होइन भन्न, तेरो बुवाले हाल्दाखेरि तँलाई मैले भाइ भनेरै माया गरेर सुध्रेलास् भनेर ल्याएँ, त्यसरी राखेँ। त्यसरी तिहारको बेला पनि मैले त्यस्तो तँलाई माया गरेर तँलाई मैले माया गर्थेन, तँलाई त्यस्तो त दुश्मनै सोच्थेँ भने मैले तँलाई त्यतिसम्म केही गर्थेन के बुझ्न।
होइन दिदी सुन्नु न, होइन क्या, तिनी केटाहरूले मलाई यहाँबाट लिँदाखेरि है, लिँदाखेरि भ्याली बाहिर लग्नुपर्छ अनि यसलाई सिद्धाउनु पर्छ भनेर मलाई।
तर भिनाजुले त त्यो भन्नु भएन नि त। भिनाजुले त तँलाई तैँले कतिजनाको पैसा खाएको होस्, कति किन यस्तो गरिस्, त्यति मात्रै सोध्नलाई भिनाजुले तँलाई त्यहाँ लिनुभएको, तँलाई एक शब्द पनि
होइन, भिनाजुले त मलाई चिन्दैन भन्नुभएको छ नि त, भिनाजुले मलाई चिन्दैन, त्यो गर्दैन।
भिनाजुले त सुन्न, त्यो चिन्दैन त तँलाई, त्यो चिन्दैन त तँलाई एउटा के तैँले त्यत्रो गल्ती गरिस्, रिस आवेगमा अहिले भनौँ न रिसमा भन्नुभयो भिनाजुले। ल ठिक छ, हामीले गरेको तैँले पनि भने पनि यहाँ मिडियामा गइस् बोलिस्, तैँले पनि तँलाई पनि बारम्बार आइज भाइ बोल, त्यो कतिजनाको पैसा हो, त्यत्रो राति के पुलिस चौकीमा मिलेर गइसकेपछि पनि त भोलि बिहानै
अनि मैले के त्यत्रो पैसा खाएको थियो र?
तैँले सुन, अब 1 लाखसम्मको मान्छेहरू, 1 लाखसम्मको मान्छेहरू आज हामीले 1 लाख करोड त भनेको छैन नि त, हेडलाइन मान्छेले बनाइदियो, मिडियाले अर्को हेडलाइन बनाइदियो करोड भनेर होइन। र ठिक छ, तैँले यस्तो भयो नि त, तैँले तँलाई पनि त राति मिलेर गइसकेपछि भाइ बिहान आइज, के अरे अङ्कललाई पनि त अङ्कललाई लिएर आउनु, कतिजनाको पैसा खाएको त्यो भनिदिनु, त्यसपछि अनि त्यो जुन भिडियो छ त्यो डिलिट गर्न लगाउला होइन, मिडियालाई बोलाएर भन्ने कुरा गरेको थियो नि त। त अनि फेरि मिडियामा गएर बोलिस्, अनि त्यसपछि त हामीलाई नसोधेर उता उता गएर बोलिस्, अनि अपहरण केस भनिस्। तैँले पनि त मैले अर्जुन छेत्रीलाई 75% सकाएँ, 15% बाँकी छ भनेको त्यो अडियो कल पनि हामीसँग छ, केटाहरू लाएर म त्यसलाई सकाइदिन्छु भनेको अडियो पनि हामीसँग छ।
होइन, त्यो केटाहरू लाएर सघाउँछु भनेको अडियो छ भनेपछि देखाइदिनु होइन, मैले त्यो चाहिँ भनेको छैन।
ल ल सुन सुन, म तँलाई भाइबरमा नम्बर छ भने त म भाइबरमा पठाइदिन्छु होइन,
होइन, यही नम्बरमा भाइबर छ, पठाइदिनु न त ल।
अहिले म तँलाई भाइबरमा पठाइदिन्छु। अनि तैँले जुन अर्जुन छेत्री बनेर जुन नम्बरमा म्यासेज गरेको छ त्यो स्क्रिनसट हामीले त भाइ हो त आफू गरेर खास तँलाई त्यत्रो भनेको थियो नि त तैँले, दिदी यस्तो प्रब्लम छ म बाहिर जाने भनेको छु, के अरे त्यो निर्मला बाहिर जाने।
अनि दिदी सुन्नु न, अनि त्यो ब्ल्याकमेल गर्ने त्यो पैसा माग्ने भनेर मैले भनेको कि तपाईँले भनेको त्यो त्यत्तिकै भन्नु, तपाईँले किन त्यो भने त?
सुन सुन, ब्ल्याकमेल गरेँ मैले आशिष म त यस्तो भए त आउला भनेर आउँछु भनेर भनिनस् होइन, नभनिसकेपछि मैले अर्जुनलाई उ गरिसकेँ, अर्जुन र म सँगै छैन भने होइन। भनिसकेपछि दिदी त्यसलाई त्यत्तिकै छोड्नुहुन्न भनिसकेपछि तैँले अनि अब मैले तैँले छोड्नुहुन्न भनिस्, म मिडियामा बोल्दैन, म चाहिँ बाहिर अब विदेश जाने दिदी पढाएको छ, इन्टरभ्यू दिनुपर्छ, मलाई तनाव हुन्छ भने होइन। भनिसकेपछि त्यत्तिकै छोड्नुहुन्न भने, अनि मैले छोड्नुहुन्न भनेपछि मैले त्यसले अरू मान्छेबाट पैसा लिएको प्रमाणहरू छ, त्यो भएपछि गरौँला भन्ने हिसाबले त आउँछस् भनेर भने। त आइसकेपछि तँलाई मार्ने कुट्ने तँलाई त्यो किडन्याप गर्ने त्यो हाम्रो इन्टेन्सन हो र तैँले तँसँग फिरौती माग्ने 50 लाख 80 लाख फिरौती माग्ने हाम्रो इन्टेन्सन होइन नि त। तँ त भाइ हो, तैँले त्यत्रो गल्ती गरेको थिइस्, भेटाएर हामीलाई मान्छेले धेरै पैसा माग्न आएका हुन्थे अफिसमा, तैँले 5,000 लिएको ठाउँमा 10,000 भन्न आएका हुन्थे होइन। अब भनौँ न 25,000 तैँले खाएको भने 1 लाख
अनि मैले त्यहाँ टेकुबाट फोन गर्दाखेरि त्यसलाई आइज भनेर जो इन्टरभ्यू दिनेवाला, फर्स्ट इन्टरभ्यू दिनेवाला त्यो के हो,
हो, त्यसलाई आइज भनेको छ, त्यो आउँदैछ, त्यो आउँछ त्यो मान्छे होइन। त्यो मान्छे आइसकेपछि
होइन कहिले आउने हो त? त्यति बेला टेकुबाट पुलिसको अगाडिबाट फोन गरेर बोलाउँदाखेरि ल पैसा त्यत्रो पैसा खाएको रहेछ भनेपछि आइज भेटेर कुरा गरौँ भन्दाखेरि किन आएन त त्यहाँ?
त्यो आउँछु भनेको हो नि त, त्यो गएर किन आउँदैन भनेन। त्यो आउँछु, मेरो यस्तो यस्तो काम छ, मेरो यहाँ दाइ बिरामी भएर म घरमा आएको छु, ए दाइलाई उता हस्पिटलमा छोडेछ, घरमा कोही पनि छैन, म आउँछु सर भनेको छ नि त। त्यसले त आउँदिनँ भनेकै छैन त्यो मान्छे।
त्यसले गर्दाखेरि।
करोडौँ पैसा, करोड पैसा कति हुन्छ भन्ने नि थाहा छैन होइन। हामी कस्तो भनेपछि हामी एकदम गरिब नै हो के होइन। हामी कसरी बसिरहेछ होइन, ड्याडीको एउटा जागिरले घर चलिरहेको होइन। उहाँले करोड पैसा खायो, त्यो करोड पैसा खै त अहिलेसम्म ब्याङ्कमा राखेको छ कि होइन, मैले काहीँ केही गरेर राखेको छ कि बुढीलाई अब मम्मी समीलाई होइन गरगहना बनाइदिएको छ कि होइन। उहाँले अब केही नपाएपछि त्यही हो कि उपाय भने त्यही फसाउने उपाय हो, अरू फसाउने उपाय केही नपाएपछि एउटा त्यो को त्यो जुत्यालाई ल्याएर टेकुमा ल्याएर त्योबाट भिडियो बनाउनु पठाउनु भयो। त्यसलाई मैले फोन गरेर तपाईँको पैसा खाएको हो भनेपछि होइन ल आउनुहोस् टेकुमा आएर कुरा गरौँला भनेर पनि भनेको। अनि त्यसपछि उसको दाइ बिरामी भयो अरे, आमा बिरामी भयो अरे। अनि बिरामी ल्याएर आएको मान्छेले 1-1.5 लाख रुपियाँ त्यत्रो पैसा दिन्छ, हेराउनको लागि कसैले दिन्छ? त्यहाँको फी 1000 3000 थियो भनेपछि अब 1 लाख 2 लाख दिने, त्यत्रो पैसा करोड पैसा कसले दिन्छ?
भनेपछि अर्जुन छेत्री तपाईँको खुदकै आफ्नै भेना हो, जस्तो तपाईँको दिदी भेना हो उहाँ कि पर्ने नाता?
मेरो ठुलो बाबाको छोरी बिहे गरेको उसले, ठुलो बाबाको छोरीको पहिला पनि बिहे भएको थियो, पहिलाकोबाट एउटा छोरी पनि छ होइन, 5 वर्षको छोरी छ, त्यो छोरीसहित लिएको, त्यो बोनससहित बेनाजुले।
हजुर हजुर, जस्तो अब दिदीले त एटलिस्ट भेनाले फसाउनु खोजे पनि, अर्जुनले तपाईँलाई फसाउनु खोजे पनि दिदीले त तपाईँलाई बचाउनु पर्ने हो नि। दिदीको पनि मिले मतो देखे आऊ यहाँ।
हो दिदी नै हो। किनभने चाहिँ मैले अर्जुन छेत्रीलाई जहाँबाट चिने अनुसार होइन, मैले उहाँले भन्नुभएको थियो होइन, मसँग रेकर्डहरू पनि होला, के भन्नुभएको छ भनेपछि तिमी त्यसो अब दुई चारजनाको 4-5 हजार 8-10 हजार त्यो पैसा खाएर तिमी किन त्यो गरिरहेको छौ, लुकेर बसिरहेको छौ होइन। अनि त्यहीँमा छ नि त प्रमाण मसँग छ, जुन अब मैले देखाउन टाइममा अब केस पऱ्यो भने त अदालतमा देखाउनु पर्छ होला, त्यति बेला मैले देखाउँछु, सबै मैले गराएरै राखिरहेको छु होइन। मसँग सबै प्रमाणहरू छ होइन। यदि मैले पैसा खाएको भनेपछि होइन, कसैले पठाएको आइएम गरेको होला, कसैले एकाउन्टमा हालिदिएको होला, त्यो प्रमाण ल्याएर आउनुहोस् होइन, त्यही अनुसारको सजाय मैले पाउँछु।
भनेपछि तपाईँले अर्जुन छेत्रीको नाम गरेर एउटा सुक्को पनि चाहिँ तपाईँले लिनु भएको छैन।
अर्जुन छेत्रीको नाम गरेर त्यस्तै लिएको छैन। अर्जुन छेत्रीको अफिसमा फोन आउँथ्यो होइन, फोन आएको बेला उहाँहरू भेट्न आउने जति भिजिटरहरू हुनुहुन्थ्यो नि, त्यहाँ त नामको लिस्ट यति लामो हुन्थ्यो कि, अनि कोहीको एक हप्तापछि, कोहीको 2 हप्तापछि त्यसरी पालो आउने, अनि कोही फेरि टाढा जाने मान्छेहरू हुन्छ नि त, कोही विदेशतिर जाने मान्छेहरू, अनि उहाँहरू आउँथ्यो। अनि उहाँहरू आएर ल अलिकति चाँडो गरिदिनु भनेर 2-3 हजार टिप्स दिएपछि किन नगरिदिने, के काम छ र त्यहाँ होइन, एकजनालाई पछाडि सार्दै।
टिप्स लिनलाई त केही भएन, तर तपाईँलाई एउटा आरोप चाहिँ उहाँले के लाउनु भएको छ भने उहाँको नाम गरेर चाहिँ विभिन्न आइएमई गरेर चाहिँ पैसा चाहिँ असुल्यो भनेर त्यो आरोप लगाएको छ नि उहाँले चाहिँ, त्यो चाहिँ के हो?
होइन होइन होइन, कस्तो हो भनेपछि होइन सुन्नु होइन, एउटा के भनेपछि प्रमाण भनेको होइन, एउटा भनेपछि मलाई 3000 रुपियाँ एकजना दाइले चाहिँ हालिदिनु भयो होइन, त्यो चाहिँ म मान्छु, त्यो मलाई प्रब्लम परेको थियो, मलाई हालिदिनु भनेर उहाँले आफै, त्योमा अर्जुन छेत्रीको नाम लिएको छैन मैले है, किनभने चाहिँ मसँग नागरिकता नभएर मेरो साथीको नाममा हाल्न, अर्जुन छेत्रीको नाम ल्यायो भए त अर्जुन छेत्रीको नाममा हाल्न लगाएको थियो होला नि त।
कुनै दिन तपाईँले लिनु भएको चाहिँ भएको छैन, त्यो चाहिँ बताइदिनुहोस् न सिधा रूपमा। अर्जुन छेत्रीको नाम लिनु भएको छ त्योमा छैन? ठिक छ, उहाँको नाम नलिकन लिँदा त तपाईँले जससँगबाट पनि लिन मिलिहाल्यो नि, तर उहाँको नामबाट।
जस्तै भनौँ न, तपाईँलाई चाहिँ अर्जुन छेत्रीले चाहिँ भनौँ न केही समय अगाडि जुन टेकुमा दिएको भिडियो पनि तपाईँले हेर्नुभएको थियो होला। तपाईँ अननोन पर्सन हुनुहुन्छ जो अर्जुन छेत्री आफै बनेर त्यो व्यक्ति मसँग कुनै पनि आधारमा कन्ट्याक्टमा छैन भन्नुभएको थियो नि, यसको रहस्य चाहिँ के हो?
हेर
उहाँले तपाईँसँग त सँगै काम गर्नुभएको रहेछ, तपाईँ एउटै अफिसमा आज यति मात्र नभएर सालो पर्नु हुँदो रहेछ, एउटा फ्यामिलीको मान्छे हुनुहुँदो रहेछ होइन। अर्जुन छेत्रीले म तपाईँलाई आशिष भन्ने मान्छेलाई भनौँ न कुनै पनि हालतमा चिन्दिनँ, मलाई चाहिँ भनौँ न यसरी ठगेर भागिरहेको छ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो, खास यसको कारण
त्यही नै हो सबैभन्दा ठुलो गल्ती उहाँको।
तपाईँलाई चिन्दिनँ भन्नुको कारण
मलाई चिन्दैन भन्नुभयो, किन भन्नुभयो त्यो मलाई थाहा भएन। चिन्दैन भनिसकेपछि मैले 5-7वटा पेजहरूमा, ग्रुपहरूमा अनि फेसबुकमा उहाँको मेरो दिदीको फोटो अपलोड गरिदिइसकेपछि उहाँको बेइज्जत हुन्छ नि त। अनि मलाई दिदीले बारम्बार भनेर त्यो फोटो डिलिट गर डिलिट गर पनि भनेको थियो।
अनि मैले त्यति बेला उसको पहिलाको बुढी, अर्जुनको पहिलाको बुढीको नम्बर पठाइदिएको थिएँ, यो नम्बर होइन, मैले कन्ट्याक्ट गरेर मैले ल्याउँछु अब होइन, तिमीहरूलाई अब तैँले मेरो बेइज्जत गरिस् होइन, अब मैले पनि जानेछु भनेर त्यो चाहिँ भनेको होइन। अनि किन मेरो बेइज्जत गर्ने, मैले गर्नु नसक्ने हो र?
जुन तपाईँ भनौँ न तपाईँले जुन अर्जुनको दुईवटा श्रीमती भएको कुरा पनि गरिराख्नु भएको थियो, तपाईँको तपाईँकै दिदीसँग भनौँ न विवाह भयो, त्योभन्दा अगाडिको उहाँको श्रीमतीको विषयमा पनि तपाईँले अलिकति आधिकारिक भनौँ न केही थाहा छ तपाईँलाई?
हजुर हजुर। त्यो के अरे पहिलाको त्यति बेला चाहिँ होइन, त्योभन्दा अगाडि मसँग कन्ट्याक्ट हुन्थ्यो, मलाई लिएर जाँदाखेरि यहाँबाट अपहरण गरेर लिँदाखेरि त्यो बेला चाहिँ उहाँले फोन गरेर मलाई लाउडस्पिकर गराएर सुनाउनु भयो, आशिष मसँग छ, हामीले उसलाई अपहरण गरेर ल्याएको छ होइन, अब तैँले के भन्छस् ल, के भन्थ्यो यसले, के भनिरहेको थियो भनेर भनिदियो एकचोटि भनेर होइन। ऊ पनि अलि सिरियसमै थियो, उसलाई पनि कुटिरहेछ, के गरिरहेछ होइन, उसलाई पनि यहाँ मिडियाको अगाडि ल्याउनुपर्छ, खोजिदिनुपर्छ होइन। ऊ पनि कुनै प्रब्लममा छ जस्तो लागिरहेछ मलाई होइन, उसले पनि कुनै दबाब दिइरहेछ जस्तो लागिरहेछ मलाई।
जस्तै अब तपाईँले भनौँ न अर्जुन छेत्रीसँग चाहिँ नमिलिकन भनौँ न कानुनमा जान चाहनु भएको छ होइन, अब यसको अलावामा तपाईँले पनि ठगेका भनौँ न जुन अर्जुन छेत्रीले भनेको जस्तो भनेको त्यस्तै तपाईँले जति अर्जुन छेत्री ठगेको भनेको छ त्यति त ठग्नु भएको जस्तो हामीलाई पनि लाग्दैन हो।
हजुर।
केही मानिसहरूले हो अर्जुन छेत्रीले भनौँ न छेत्रीको नाम लिएर मसँग चाहिँ आशिषले पैसा लिएको छ भनेर भोलि ती मान्छेहरू आयो भने तपाईँ के गर्नुहुन्छ?
अब आफूले पैसा लिएको मान्छे त चिनिहाल्छ नि होइन, कति ल्याएको छु भन्ने मलाई थाहा भइहाल्छ नि। अनि त्यस्तो ल त्यत्तिकै
कति जति लिनुभएको छ तपाईँले भनौँ न अलिकति अहिले पनि भन्नुभएको छ, तपाईँको दिदीले पनि फोनमा भन्नुभएको छ, तैँले पनि केही पैसाहरू अर्जुनको नामबाट केही पैसाहरू लिइस् भन्नु कुराहरू गर्नुभएको छ होइन। अझ अर्जुनले थोरै कुराहरू तपाईँले पनि हेर्नु भएको होला, केही बुटी दिएर चाहिँ भनौँ न यसरी ठग्ने काम भयो, 30,000 चाहिँ एउटा बुटीको लियो भन्ने कुराहरू गर्नुभएको छ।
होइन होइन, त्यो सब ब्लेमिङ हो होइन, त्यो सब मलाई फसाउन खोजिरहेको हो उसले होइन, उसले फसाउन खोजिरहेको। प्रमाण छ भनेपछि प्रमाण ल्याउनुहोस्, प्रमाण अनुसारको सजाय मैले पाउँछु, म भोग्न तयार छु। तर उहाँले गरेको गल्ती बापत माफी माग्न आउने होइन, उहाँले हेरिरहनु भएको छ भनेपछि म सिधै के भनिदिन्छु भनेपछि मिल्ने सोध्दै नसोध्नुहोस् होइन, तपाईँहरूले कति गल्ती गर्नुभएको छ त्यसको सजाय तपाईँहरूले पाउनुपर्छ। मैले गरेको सजाय, मैले गरेको गल्तीको त्यसको प्रमाण ल्याएर आउनुहोस्, पुरानो कुरा कहिले म जन्मेदेखिको कुरा कोट्याउनुहोस्, मलाई मतलब छैन, ल्याउनुहोस्।
जस्तै तपाईँले अर्जुन छेत्रीको अफिसमा काम गरिराख्नु भएको थियो भन्ने कुरा हामीले सुनेको थियौँ, तपाईँले किन छाड्नुभयो त्यहाँ काम गर्दा गर्दा?
अब कस्तो भनेपछि मेरो ससुरा बिरामी भएर म वहाँ गएको थिएँ होइन, त्यति बेला जसले मलाई 2-3 हजार तिनीहरू टिप्स दिइरहेको थियो नि, तिनी मान्छेहरूले फोन गरेर तपाईँ अफिस नआउने होइन, तपाईँ यस्तो मान्छे नराम्रो मान्छे भनेर कमेन्टहरू पेजहरूमा पनि कमेन्ट गरिदिइसकेपछि होइन, उसले मलाई त्यो ब्लेमिङ लगाएको हो कि।
जुन अर्जुनलाई चाहिँ नआउने भन्ने कुरा भएको
अर्जुन अफिस नआइसकेपछि अब नयाँ बुढी बिहा गरेछ, घरमा बसिरहेछ होइन, अब म पनि अफिसमा नामदर्ता गरिराख्ने, पुरा लिस्ट बन्ने, कहिले आउनुहुन्छ भनेर अब अर्को हप्ताबाट राखिदियो, आजबाट नबोलाऊ, अब सारिराख्ने कि दिन सारिराख्ने। अनि मान्छे
जस्तै कतिजना जति मान्छे जम्मा हुन्थ्यो जुन हेराउनीमा कति लिनुहुन्थ्यो अलिकति त्यो पनि खुलाइदिनु।
दिनमा 200-250 300 कल जति आउँथ्यो होला होइन, सबै कल। अनि
कति मान्छे दर्तामा सुरुमा दर्ता शुल्क सुरुमै तिर्नु पर्थ्यो कि पछि?
दर्ता शुल्क त्यहाँ आउनेले चाहिँ अब त्यही 1000 रुपियाँ दिन्थ्यो होइन। अनि त्यसपछि फोनबाट त्यो के भाइपर साइपर किन्ने भन्छ तिनीहरू चाहिँ 3000 गरेर लिन्थ्यो होइन। अनि त्यसपछि 5-6 जना 6-7 जना त अब त्यो हुन्छ नि मुर्गाहरू, तिनीहरू त खोजिहाल्थ्यो क्या बिहान पूजा गरेपछि अब 20-22 हजार ड्याम ड्याम आउँछ नि त दिनमा। अब त्यस्तो गरेर बिहान पूजा गरिदिने अनि बेलुका बेलुका चाहिँ दिउँसो चाहिँ हेर्ने।
जस्तो अब तपाईँले पनि आरोप लगाइराख्नु भएको थियो कि र उनले चाहिँ छोटो समयमा करोडौँ रुपियाँ चाहिँ ठगेका छन्, कमाएका छन्, जस्तो घर किनेका छन्, कार चढाएका छन् भन्नुभएको छ, यो सत्य हो?
त्यो घरको त थाहा छैन होइन, कार चाहिँ किनेको हो, सँगै सिक्न पनि गएको हो हामीहरू होइन। अनि त्यो उहाँ जेलबाट निस्किया पहिला त्यो केस परेको थियो नि, त्यहाँबाट निस्किएको कति भयो, धेरै भएको छैन नि त, धेरै भएको छैन। अनि त्यसको भित्रै ल अब 30-35-40 लाखको कार किन्नु भएको छ, त्यत्तिकै किन्नु भएन होइन। अनि मैले सुनेको भक्तपुरमा जग्गा लिनुभएछ अरे, त्यो कार पनि त्यो दिदीको नाममा गरिदिनु भएको छ अरे, त्यो जग्गा पनि दिदीको नाममा गरिदिनु भएको छ भनेर मेरो ठुलोबाबाले भनेको मलाई, तैँले किन यस्तो गर्छस्, छोडिदे होइन, भोलि बिहान अब त्यो सम्पत्ति जान्छ भनेर होला नि त, केस छोडिदे भनेर नि कालीमाटी आएर भन्नुभएको थियो कि। अनि कालीमाटी आएर होइन हामीले धम्की दिने कराउने
कस्तो खालको धम्की आइरहेको थियो?
कस्तो खालको, अब तँलाई पनि मैले जानेछु भनेर भन्ने। अनि
भनेपछि तपाईँलाई पनि सिध्याउने खालको धम्की आउने हो?
मलाई सिद्धाउने त अर्जुनले त सिद्धाइदिन्छु त भनेछ नि, त्यही भएर हिँड्दैन के अरे, घरमै बसिरहेको छु।
तपाईँको सम्बन्धमा यसरी एकाएक चिसो आउनुको कारण चाहिँ खास कारण तपाईँको कारण हो कि अर्जुनजीको कारण हो?
सब खै अब यो के भनौँ, अब उहाँले नै यो सुरुमा स्टार्ट गरेको, करोड पैसा खायो भनेर ब्लेमिङ हानेको।
अनि त्यो नभइदिएको भए त
तपाईँले झन् भनौँ न अर्जुनजीले तपाईँलाई ब्लेम लगाइरहँदाखेरि तपाईँले चाहिँ भोलि अर्जुनजीका अलिकति केही भनौँ न त्यहाँभित्र भएका रहस्यहरू बाहिर लिएर आउनुहुन्छ भन्ने डरले हो?
होइन। उहाँको कुराहरू होइन, उहाँको कुराहरू चाहिँ धेरै सुन्थेँ मैले होइन। मैले फोन नम्बर पनि राखिरहेको थियो।
कस्तो कुराहरू सुन्नुहुन्थ्यो? जस्तै उहाँको नराम्रा कुराहरू तपाईँले जुन भनौँ न तपाईँले सुन्थे भन्नुभएको छ, कस्तो कुराहरू चाहिँ सुन्नुहुन्थ्यो तपाईँले?
कस्तो कुरा सुन्थ्यो भनेपछि अब को सोझा सोझा अब दिदीहरू आन्टीहरू हुन्छ नि, अब हेर्दाखेरि अलिकति खेलाग्दो देखिनेवाला तिनीहरूलाई होइन अब भिजिटमा बोलाइराख्ने होइन, फलोअपमा बोलाइराख्ने, अनि तिनीहरूसँग अलि धेरै धेरै पैसा माग्ने होइन, यति पैसा उति पैसा भनेर लाखको हिसाबमा त्यो गर्ने। अनि यस्तो के अरे अब क्याफे स्याफे खोल्ने यताउता लगानी गर्ने भनेर होइन। अब अर्जुन छेत्री जस्तो चिर परिचित मान्छेसँग होइन कसले लगानी गर्न चाहन्न र त्यो भनेर त्यस्तोसँग नि पैसा खाएको भनेर दुई तिनजना दिदीहरू चाहिँ फोन गर्नुभएको थियो मलाई क्या। सरको फोन ऊ उसको बुढी बोले। हेलो हजुर सर नमस्कार,
हेलो, नमस्ते हजुर, कहाँबाट बोल्नुभयो हजुर?
म आशिष भाइ के, आशिष भाइ काठमाडौँ त्यो।
ए आशिष भाइ अर्को मोबाइलमा भएर म सिम चेन्ज गरेँ भएर। भन त।
सुन्नु न, त्यो के अरे अर्जुन छेत्रीले तपाईँले अब त्यो ब्लेमिङ लगाएर के के भन्न मलाई भिडियो बनाउनु लगाएको थियो नि, अनि हजुरले के कारणले हो कि त्यस्तो भन्न लगाएको थियो, एकचोटि बुझाइदिनु न है।
ए त्यहाँ सरलाई म हुन्छ ल, त्यो त म फोन गरिहाल्छु ल।
ल मैले फोन दिएँ भन्नु न।
हेलो
हजुर नमस्कार है।
सर नमस्ते। के हो तपाईँहरूको वास्तविकता? यो जुन भाइलाई चाहिँ बन्धक बनाएर तपाईँको विरुद्धमा अर्जुन छेत्रीले बोल्न लाउनु भएको थियो नि,
ए यस्तो छ, म भनिहाल्छु, मैले बुझेँ है।
यो क्लियर कट स्पष्ट बनाइदिनुहोस् छोटकरीमा तपाईँले।
यो खासमा भएको कुरा के हो भने म कमल पौडेल, नेपाल ज्योतिष परिषद प्रदेश नम्बर यो 4 गण्डकी प्रदेशको महासचिव र दक्षिण एसियाली ज्योतिष महासङ्घको राष्ट्रिय उपमहासचिव म हुँदै गर्दा म एउटा ज्योतिषीय क्षेत्रमा संस्थागत व्यक्ति।
हजुर
मैले चाहने कुरा के त भन्दा ज्योतिषीय क्षेत्रमा विकृतिहरू नआउन्, विकृति आएकालाई कम गर्नका लागि कसरी के गर्न सकिन्छ भनेर चाहिँ सोच्ने व्यक्ति म।
हजुर
र उहाँको चाहिँ ज्योतिष भनेर तपाईँको चाहिँ फेसबुकमा आइसकेपछि मैले चाहिँ ज्योतिष भनेको शास्त्र हो, ज्योतिषी भनेको व्यक्ति हो र व्यक्तिको नामको अगाडि ज्योतिष लेख्नु हुँदैन, ज्योतिषी लेख्नुपर्छ, अध्ययन थोरै धेरै जे भए पनि भनेर मैले उहाँलाई फोन मार्फतै फेसबुक लाइभमा आएको नम्बरमा मैले फोन गरेर उहाँलाई सम्झाएँ।
हजुर
सम्झाइसके पछाडि मेरो आवाज बुझ्नु भएको छ नि?
हजुर, सुन्दैछु सुन्दैछु सर।
अनि त्यो सम्झाइसकेपछि उहाँले चाहिँ म यस्तो मान्छे उस्तो मान्छे, तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर उहाँले चाहिँ मलाई त्यो राम्रोसँग सम्झाएको भाषालाई पनि उहाँले अन्टसन्ट लिइसके पछाडि अनि मैले चाहिँ ल ठिक छ, तपाईँ शास्त्रगत रूपमा के कति हैसियतको व्यक्ति हो र तपाईँले चाहिँ राम्रोसँग सम्झाउँदा जिम्मेवार एउटा व्यक्तिले सम्झाउँदै गर्दा पनि तपाईँले गर्न सकेको गर, मैले मेरो कुरा छोड्दिनँ भनिसकेपछि म पोखराबाट एउटा भिडियो सन्देश जारी गरेँ जुन लालीगुराँस डेली भन्नेमा कमल सरगमजीकोमा छ। म आवश्यक पर्यो भने म तपाईँलाई लिङ्क पठाइदिउँला। त्यो भिडियो सन्देश जारी गरेर भिडियो निकालेर अनि म काठमाडौँ गएर त्यसलाई त्यो अर्जुन छेत्री भन्ने व्यक्तिलाई चाहिँ बोलाएर पत्रकार सम्मेलन गरेर यसरी अबदेखि आइन्दा बोल्दिनँ भनेर माफी मगाएको मान्छे हो। मेरो व्यक्तिगत दुश्मनी केही पनि छैन,
हजुर।
तर शास्त्रगत रूपमा त्यो भूकम्पका जस्ता भविष्यवाणी अथवा त्यो अर्जुन छेत्रीका भविष्यवाणीहरू जति छन् नि ती अर्थहीन भविष्यवाणीहरू, प्लेन दुर्घटनाका कुराहरू, अनि मलाई अमेरिकामा महिनाको $1 लाख तपाईँको चाहिँ बोलाउँदाखेरि अफर गर्दा नासाले गइन भन्ने जस्ता ती हावा कुराहरू ज्योतिष शास्त्रको त्यो संस्कार होइन। र ज्योतिष शास्त्रको संस्कार भनेको जन्ममिति र जन्म समयको आधारमा ग्रह गणित गरेर फलादेश भन्ने हो र यसरी भन्न पाइँदैन भनेर बोलेको आधारमा उसले मलाई फसाउन खोज्या हो। ऊ आफ्ना कर्तुतहरू लुकाउन आशिष रावल भाइले अब चाहिँ यसले ओपन गर्ने भयो। आशिष रावल भाइ बोलिसके पछाडि अब त्यसलाई कसरी मोड्ने त भन्दा कमल पौडेलले चाहिँ आशिष रावलमाथि लगानी गरौँ भनेर उसले मलाई फसाउन खोज्यो। तर आशिष रावल भन्ने भाइ जुन अहिले त्यहाँ छन् ती भाइ र म यो भाइलाई अपहरण गरेको केसभन्दा पहिला चिनजान सम्पर्क भएको व्यक्ति हुँदै होइन, तर उसले के सोच्यो, लगानी गर्यो भन्ने सोच्यो। त्यही भएर मैले आज पोखराबाट पनि भिडियो फाल्दैछु।
तर जस्तो तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको दुश्मनीको कारणले गर्दाखेरि आशिष रावल भाइलाई अपहरण गरेर उनलाई हतियार बनाइएको छ नि, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
होइन होइन, त्यो आशिष रावलको भाइको र अर्जुनजीको केस एकतिर छ,
हजुर
बुझ्नु
भने जस्तो मेरो र अर्जुनको बिचमा आशिष रावललाई ल्याएको होइन कि आशिष रावल र अर्जुन छेत्री यी दुईटा बिचको जुन भाइलाई उसले प्रहार गर्न खोज्यो र त्यो बिचमा मलाई ल्यायो कि म तेस्रो पक्षबाट पसाल्याएको छ उसले। तर जस्तो मेरो र अर्जुनको केसमा आशिष रावल भाइलाई मुछेको होइन कि आशिष भाइलाई र अर्जुन छेत्रीको बिचमा मलाई घुसाएको छ कि।
जस्तो अब अहिले पछिल्लो समय चाहिँ अर्जुन छेत्रीको विरुद्धमा जुन तपाईँको किर्तिपुरमा अहिले तपाईँको जाहेरी पनि परिसकेको छ र के भन्नुहुन्छ, अर्जुन छेत्रीलाई कसरी चिन्नुहुन्छ तपाईँ?
अर्जुन छेत्री भनेको एउटा व्यक्ति जो तपाईँको चाहिँ तपाईँहरूलाई अझै म हुन त काठमाडौँ आएँ भने त्यो कुरा स्पष्टीकरण प्रत्यक्ष रूपमा क्यामेरामा बोल्यो भने अझै राम्रो होला। अर्जुन छेत्री भनेको एउटा व्यक्ति जो ज्योतिषको नाममा एउटा चाहिँ त्यो धब्बा हो, बुझ्नुभयो नि।
हजुर
ज्योतिष शास्त्रको नाम बेचेर तपाईँको चाहिँ फटाहा काम गर्ने अथवा ठग्ने, त्यसले ठगेका प्रमाणका कुराहरू ओएस नेपाल मार्फत बाहिर आएका कुराहरू भिडियो पनि मसँग प्रमाणहरू पनि छन्, कतिका पैसा फिर्ता गराएको प्रमाण पनि छ। तर कस्तो भने ज्योतिष उसलाई मैले चिन्ने भनेको अन्त र सन्त भविष्यवाणी गर्दै ज्योतिष शास्त्रको नाम बेच्ने एउटा चाहिँ व्यक्ति हो। र त्यो व्यक्ति यस्तो व्यक्ति जसले एसएलसी दिएको प्रमाणका कुराहरू तपाईँको उसलाई पढाएको गुरुले एसएलसी दिएर यति सालमा एसएलसी दिएर यति पर्सेन्ट ल्याएको छ भन्दा भन्दै गर्दा पनि मैले नेपालबाट एसएलसी नै दिएको होइन भन्ने एउटा चाहिँ मानसिक रोगी भन्छु मैले अहिले पछिल्लो चरणमा मानसिक रोगी भन्छु। किनभने हिजो पनि फेसबुक लाइभमा आएर म पागल हो, म गुन्डा हो, म यहाँ हुँ भनेर दिइरहेको थियो होइन। भनेको त्यो प्रवृत्ति भनेको केही न केही उसको मेन्टल नै समस्या हो कि भन्ने मलाई लाग्छ। अब तर त्यसको मेन्टल समस्या भनेर शास्त्रमाथि असर, कुनै व्यक्तिलाई अपहरण, कुनै व्यक्तिमाथि गाली गलोच, कुनै व्यक्तिलाई धाकधम्की अथवा कुनै पुलिस प्रशासनका व्यक्तिहरू हातमा लिएको आधारमा नेपालमा चाहिँ कानुन राजै नभए जस्तो त्यो प्रवृत्ति गर्न पाइँदैन। त्यसलाई कानुन सम्मत कारवाही हुन्छ। र म आफू पनि म लयरसँग सल्लाह गरिरहेको छु, मानहानिको केस मलाई किन मुछ्यो? आशिष रावल भन्ने भाइसँग मेरो त्यो घटना हुनभन्दा पूर्व कुनै सम्पर्क भएको प्रमाणित गर, होइन भने त कारवाही पर्छ भनेर मैले मानहानिको मुद्दा पनि दर्ता गर्ने प्रक्रियामा छु।
हजुर, जस्तो तपाईँले सर अब चाहिँ अर्जुन छेत्रीले पुलिस प्रशासनलाई पनि तपाईँले प्रलोभनमा पारे भनेर भन्नुभयो नि, यो के आधारमा भन्नुभयो तपाईँले?
होविन्द्र बोगटीको न्युज 24को तपाईँले चाहिँ के अरे होविन्द्र बोगटीको इन्टरभ्यू सुन्नुहोस्, रवि दाईले लिएको, रवि लामिछानेजीले लिएको इन्टरभ्यू सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँको बौद्धिक लेभलले र तपाईँको आत्माले म कमल पौडेलले के भन्छ भनेर नबुझिकन त्यो होविन्द्र बोगटीले किन जोगाउन खोजिरहेको छ एउटा कुरा।
हजुर
अर्को कुरा बुझ्नुहोस्, यो भिडियो आइसकेपछि मैले उत्तम सुवेदी भन्ने पुलिस जो प्रवक्ता हुनुहुन्थ्यो होला सायद, उहाँलाई मैले फोन गर्दा नेपालमा अर्जुन छेत्रीले अपहरणै गरेको होइन र अपहरणै गरेको छैन, म बोलेपछि फाइनल भयो भनेको रेकर्ड मसँग छ उत्तम सुवेदीले। र होविन्द्र बोगटीसँग पनि मेरो कुरा भएको छ।
हजुर, उहाँ एसएससी साहब हुनुहुन्छ। हजुर हजुर, महानगरीय प्रहरी हजुर टेकुको प्रमुख हुनुहुन्छ।
हो,
हजुर
अहिले जहाँ हुनुहुन्छ, जे पदमा हुनुहुन्छ, मलाई त्यो पदसँग सरोकार छैन, त्यो बेलाको व्यक्तिलाई मैले फोन गरेको थिएँ। अनि अर्को कुरा होविन्द्र बोगटीजीसँग पनि मेरो कुरा भएको थियो, मेरो विषयमा यस्तो यस्तरी भिडियो बनाएको छ अरे सर भन्दा, होइन तपाईँलाई केही हुँदैन, केही भयो म छु यहाँ हुँ भनेर भाका मिलाएर यो परिवारको केस हो यहाँ हुँ भनेर जोगाउनु भएको छ। अहिलेसम्म तपाईँ अहिले जो बोल्दै हुनुहुन्छ मैले नाम सोधेँ होइन, तपाईँको घर फोरियो, तपाईँलाई अपहरण गरियो र पुलिस प्रशासनले जाहेरी लिन मान्दैन र कुनै किर्तिपुरले नलिनुको पछाडि होविन्द्र सर र उत्तम सरहरूले रोक्नुहुन्छ भन्ने कुरा हाम्रो आत्माले साँची भन्ने गर्दा तपाईँ उहाँको ठाउँमा भएको भए यसरी अहिलेसम्म एक महिनासम्म पीडित भएर राष्ट्रिय मानवाधिकार र तपाईँको सरकारी वकिलमा जाँदै गर्दा समेत मुद्दा दर्ता नहुनुका पछाडि के खेल हुन्छ नेपालमा, के खेल हुन्छ, के खेल चल्छ भन्ने कुरा न्युज 24मा आइसके पछाडि होविन्द्र बोगटी सरको औकात त्यहाँ के कुरा खेल्दैछ भन्ने कुरा भगवान जानुन्, आज सबै दर्शकवृन्दले बुझिसकेका छन्। यही यसरी नै बुझ्नु जरुरी छ।
हजुर, जस्तो अब तपाईँको पुलिस प्रशासन, समग्र पुलिस प्रशासनले नै अर्जुन छेत्रीलाई जोगाउनु पर्ने कारण चाहिँ के हुनसक्छ त?
ए बाबा, भित्र के को खेल हुन्छ तपाईँलाई थाहा छैन सर, अझै पनि के को खेल हुन्छ किन?
बताइदिनुहोस् न तपाईँले।
सुन्नुहोस्, पहिलो कुरा होविन्द्र बोगटी, ल सुन्नुहोस्, आफ्नो मान्छेलाई सपोर्ट गरिन्छ, बलात्कारी हत्यारा होला, त्यो फरक विषय भयो, आफ्नो मान्छे भएको आधारमा। अर्जुन छेत्रीलाई होविन्द्र बोगटी सरले त्यति माथि जोगाउनु पर्ने कारण के? अर्काको घर फोर्ने अपराधीलाई, अपहरण गर्ने अपराधीलाई जोगाउन पर्ने भाषामा बोल्न पर्ने तपाईँको चाहिँ, तपाईँले बुझ्नुहोस् कि तपाईँले कसरी बुझ्नुहोस् भने होविन्द्र बोगटी सरको इन्टरभ्यू रवि लामिछानेजीले लिएको हेर्नुभयो तपाईँले?
हजुर, मैले हेरिसकेको छु सर, हेरिसकेको छु।
हो, त्यति हेरिसके पछाडि पनि तपाईँले बुझ्नु भएन भने त मैले के भनौँ, मेरै मुखबाट भन्न खोजेको हो भने यदि के लुकाउनको पछाडि सुन्नुहोस्, अर्को कुरा पनि छ। आउनु त आशिष भाइले त्यो बोल्नु होला, आशिष भाइ त्यहीँ भएपछि आशिष सुन्नुहोस्, मलाई थाहा भएको बाहेक पनि आशिष रावल भाइको भनाइमा के छ भने आशिष रावल भाइलाई अपहरण गर्दै गर्दाखेरि कसको कुनको फोन आएको छ, कोसँग अर्जुन छेत्री लिङ्कमा थियो, सम्पर्कमा थियो भन्ने कुरा तपाईँले आशिष रावल भाइलाई सोध्नुहोस्, त्यही थाहा हुन्छ एउटा कुरा।
तपाईँ बोलिदिनुहोस्, तपाईँलाई थाहा भएको कुरा तपाईँले बोलिदिनुहोस् आजको दिन।
अनि अर्को कुरा बुझ्नुहोस्, हरेकचोटि तपाईँको चाहिँ मिल्न पर्छ मिल्न पर्छ मिल्न पर्छ भनेर भन्नुको पछाडि के खेल छ त्यो पनि तपाईँले बुझ्नुहोस्। बौद्धिक एउटा वर्गले थोरै सोच्नुहोस्। भोविन्द्र बोगटीको ले मिल्न पर्छ भनेको प्रमाणको आशिष रावल भाइलाई भनेको यो भिडियो फुटेज मसँग पनि छ, सुरक्षित छ। त्यसले गर्दा त्यसका खेल पछाडि नेपालमा धेरै चल्छ, पावरको आधारमा, पैसाको आधारमा यहाँ धेरै कुराहरू चल्छन् र यसका पछाडि थोरै होइन धेरै लगानी छ कि भन्ने कुरालाई चाहिँ तपाईँले नि यसो बुझ्नुहोस् र भाषा मिलाएर लेख्नुहोस् त।
हस् हस्, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद, जानकारी समयको लागि।
हस् हस्, हजुरलाई पनि धेरै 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 धन्यवाद। हस् हस्।
हामी कुराकानीकै क्रममा छौँ दर्शकवृन्द, तपाईँले थाहा पाइसक्नु भएको छ। अझै पनि उहाँहरूलाई प्रहरी प्रशासनदेखि उहाँका आफन्त र अर्जुन छेत्रीको पक्षबाट मिल्नलाई कडा दबाब आइरहेको छ र अब यो केसले कहाँसम्म यसले उत्कर्ष लिन्छ यो बारेमा हामी हेर्न बाँकी नै छ। र तपाईँ मिल्ने पक्षमा हुनुहुन्छ, जस्तो तपाईँलाई अहिले पनि दबाब आइरहेको छ नि, के भनेर दबाब आएको हो यो खास?
यो त कस्तो भयो भनेपछि अब सिधै मान्छेलाई माऱ्यो अनि मारिसकेर गएर सरी भन्यो भने के फाइदा, त्यस्तै कुरा भइरहेछ नि त। अब यहाँबाट लिँदाखेरि त्यति बेला बुझ्नुपर्ने उहाँले पनि, अब यहाँ घरमा आउने बस्ने, अब त्यस्तो क्लोज भएको मान्छेले त्यस्तो गरेर उहाँले कसले भन्दैन यो भिडियोमै भन्छ होइन, उहाँले किडन्याप गरेकै हो, उहाँले मलाई त्यस्तो हिसाबले लगेकै हो होइन, उहाँ लगेर अनि कुटपिट गरेकै हो, मलाई भिडियो बनाउन लगाएकै हो। अनि त्यो इन्टेन्सन के थियो भनेर होवेन्द्र सरले त्यो भिडियोमा भन्नुभएको छ नि, इन्टेन्सन के थियो उसको, त्यो कर्तुतहरू उसले गरेको तिनीहरू कामहरू तिनीहरू अनि उसको बुढीसँग फसाइदिन्छ भन्ने कुराहरू त्यही हो उसको। त्यसले ऊ तिनी कुराहरू लुकाउनुको लागि मलाई यहाँबाट लग्यो, भिडियो डिलिट गर्न लगायो। त्यो सरासर सिधै कुरा उहाँले मलाई किडन्याप गरेकै हो। अनि
र अब अहिले चाहिँ प्रहरीले पनि जाहेरी लिइसकेको छ। अब तपाईँलाई यो मिल्नको लागि दबाब पनि आइरहेको छ नि त, उता तपाईँ पनि अप्ठ्यारो हुनुहुन्छ, तपाईँको दिदी स्वयं हुनुहुन्छ भेना उहाँ, अब तपाईँहरू मिल्ने कि अब केस चाहिँ तपाईँको अर्जुन छेत्रीलाई जेल नहालेसम्म चलिरहन्छ, तपाईँको माग के हो वास्तवमा?
उहाँले गर्नुभएको छ गल्ती, उहाँले सजाय पाउनुपर्छ। यदि मैले कुनै ठाउँमा मैले गल्ती गरेँ भने चाहिँ म पनि सजाय भोग्न रेडी छु होइन।
तर तपाईँलाई पनि दोष लागेको छ नि, जस्तो अब होविन्द्र बोगटी सरकै अनुसार हेर्ने भने तपाईँको पनि विभिन्न प्रहरी चौकीहरूमा विभिन्न केसहरू छ, त्यसपछि उहाँको जाहेरी हामीले लिन नसकेका हौँ भनेर भन्नुभएको छ नि।
होइन होइन, त्यो अब गल्ती मैले अब पुराना पहिला गरेको गल्तीहरू कोट्याउने भने जसको पनि निस्किन्छ त्यो त।
हजुर हजुर।
अब तिनी गल्तीहरूलाई कोट्याउने भनेपछि अब त्यो पुरानो कुराहरू, यो पुरानो कुराहरू केही पनि छैन नि त यो केससँग रिलेटेड। अनि त्यो पुरानो कुराहरूलाई कोट्याएर उहाँले के पाउँछ? यदि ल पुरानो कुराहरूमा पनि प्रमाण छ भनेपछि ल्याएर आउनुहोस्, कतिजना हुनुहुन्छ त्यही अनुसारको सजाय म भोग्छु।
भनेपछि तपाईँ जेल जान तयार हुनुहुन्छ यदि तपाईँलाई गलत प्रमाणित गर्यो भने अदालतले र प्रहरी प्रशासन, तपाईँको यो ठोकुवा भयो।
म पनि रेडी छु। गलत सिधै मेरो ठुक्क भयो।
के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई, लगभग अन्त्यतिर छौँ हामी।
म के भन्छु भने चाहिँ अहिले पनि जति पनि भ्रममा हुनुहुन्छ होइन, त्यो अर्जुन छेत्रीबाट होइन, अर्जुन छेत्री कस्तो मान्छे हो भनेर तपाईँले राम्रोसँग चिन्नु पनि भएको छैन होइन। उसँग बस्या सङ्गत गरे, सँगै बस्या सँगै खाएको मैले होइन, रक्सीदेखि लगेर सँगै उसँगै हुन्थ्यो घुम्नेदेखि लगेर होइन। अब उसले नै चिन्दैन भनेर मलाई नै करोड खायो भनेर भिडियो गराएर युट्युबमा हाल्यो होइन। अब त्यसले कतिको पैसा खान्छ कतिको पैसा खान्छ उसले होइन। अब उसलाई भित्र हालिसकेपछि त्यसपछि कति मान्छे आउँछन् भन्ने कुरा त्यसपछि पछि हुन्छ क्या
जस्तो अब चाहिँ हामी अन्त्यमा छौँ, मैले अघि नै भनिसकेको छु होइन, पुलिस प्रशासनसँग होविन्द्र बोगटी लगायत पुलिस प्रशासनसँग अर्जुन छेत्रीको मिलोमतो छ भनेर तपाईँले भनिराख्नु भएको छ, कसरी मिलोमतो छ र के आधारमा मिलोमतो छ?
छ त्यो त होइन। मलाई अपहरण गरेर लग्दाखेरि अरूलाई फोन नगर्ने, त्यहाँको मात्रै कल आउने त्यो त होइन नि त। अनि त्यहाँले पनि सिधै भन्न सक्नुहुन्थ्यो, ल यहाँ चौकीमा ल्याएर आयो, यहाँ टेकुमा ल्याएर आइज, अनि यहीँ बसेर छलफल गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो होला नि त। होइन राख, अब राख अनि राखेर तँलाई इच्छा लाग्छ बिस्तारै ल्याएर आउँदा हुन्छ त्यो भन्ने होइन नि त। पुलिस भइसकेपछि उहाँले अनि सिधै लगेर जा हातखुट्टा भाँचेर ल्याएर आ भने जस्तो त गर्नुभयो नि उहाँले त। अनि सिधै मिल्नुभएछ, यो मलाई भएकै कुरा हो, 100% थाहा छ। अब हामीले पनि मिलाउनु खोजेको, मैले सबको त्योमा भिडियो पनि राखिदिन्छु, भिडियो लामो भएर धेरै सुनाउनु पाएन, भिडियो पनि लामो छ। उहाँ सिधै मिल्नुभएको कुरा हो यो।
अनि एउटा कुरा के भनेपछि
भनेपछि त्यहाँनिर ठुलो चलखेल छ, हामी यो अनुमान लगाउन सक्छौँ।
ठुलो चलखेल छ। एउटा कुरा के भनेपछि अब मेरो र अर्जुन छेत्रीको बिचको केस अनि बिचमा मेरो ड्याडीले ल्याइरहेछ, किन ल्याइरहेछ मेरो ड्याडीले? अनि 1 महिना 2 दिन हुँदासम्म केस दर्ता भएन, हिजो मात्रै केस दर्ता भयो। अनि हिजै बाउ ड्याडीको रमना बुझ्ने भनेर लेटर आएछ, त्यो के भन्छ सरा सरा भन्छ नि, त्यहाँ कालीमाटीबाट त्रिपुरेश्वर पठाउनुको कारण के? यो नमिलेर हो। सिधै अब उहाँहरूको पावर छ नि त, माथि माथि पावर छ, पैसा छ। अनि होइन ड्याडीले उहाँ पठाइदिएपछि उसको छोरो चुप लाग्छ भनेर पनि हुनसक्छ है,
जस्तो अहिले तपाईँलाई चारपट्टिबाट दबाब आइरहेछ नि मिल्नुको लागि, अघि दिदीको फोन पनि हामीले सुन्यौँ, के भनिराख्नु भयो खासमा उहाँले मिल्नुपर्छ भनेर होइन?
मिल्नुपर्छ भनेर भन्नुभयो।
तपाईँ मिल्नेवाला हुनुहुन्न भनेपछि केही गरी
म मिल्नेवाला छैन, केही गरी मिल्नेवाला छैन। उहाँले प्रमाण छ ल्याउनुहोस्, मसँग प्रमाण छ उहाँले गरेको सजायहरू। उहाँले मात्रै होइन, अर्जुन छेत्रीले मात्रै होइन, अर्जुन छेत्रीसँग आएको 8जना ग्रुपले नै पाउनुपर्छ यो सजाय।
कस्तो खालको सजाय हुनुपर्छ तपाईँको माग के हो?
अब कानुन बमोजिमको सजाय कस्तो हुन्छ, अब कस्तो छ, अब हुन्छ नि।
तपाईँले मुद्दा केमा दर्ता गर्नुभएको अर्जुन छेत्रीलाई? जस्तो तपाईँको कुटपिटमा हो कि होइन, तपाईँको अपहरण केसमा हो कि केमा गर्नुभएको?
अपहरण केस, अपहरण तथा शरीर बन्धक
अपहरण केसमा भनेपछि त्यो अहिले सदर भएको छ, जुन केस तपाईँले गर्नुभयो त्यो सदर भएको हो।
त्यो भयो।
हुन्छ, ल तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद, समयको लागि।